हामी चाहिँ हङकङकै सबैभन्दा राम्रो लेक इन्सपिरेसन लेकमा पुग्दैछौँ। यो ईन्सपिरेसन लेक भनेको खै अब इन्सपिरेसन भनेको के हो अङ्ग्रेजीमा भन्छन्, मैले बल्ल बल्ल सिकेको त्यसो भन्नु। तर पनि म आज रबिन नाल्बो दाईसँग भेटेको छु। दाइ, यो ठाउँमा तपाईँहरूले केही काम गर्नुभएको भन्ने सुनेको थिएँ, के हो त यहाँनिर?
यो हामीले 2004 र 5मा यो लेक बनाएको वरिपरि।
ए योहरू यो आर्टिफिसियल स्टोनहरू यिनीहरू ए नेचुरल हो?
यो नेचुरल ढुङ्गा हो। यो नेचुरल ढुङ्गा, यो क्रेनले ल्याएर ठ्याक्कै राखेर यो चाहिँ सबै गाडेर सक्ले हानेको,
ए योहरू चाहिँ
यो सक्ले हानेर बनाएको। यो अहिले जस्ताको तस्तै छ। यहाँ बोट चढेर घुम्ने
आज घुम्नु मिल्छ कि मिल्दैन?
आज चाहिँ मिल्दैन, बन्द छ।
ए
यो आइल्यान्ड छ, त्यो आइल्यान्ड जहाँ यहाँ देख्दा त्यस्तै देख्छ, उता हेर्दा चारैतिर त्यस्तै देख्छ।
यो बिचको आइल्यान्ड हो?
त्यो आइल्यान्ड
ए यो त्यसमा पनि बनाउनु भयो तपाईँहरूले?
यहाँबाट
2000 कतिमा भन्नुभयो?
4 र 5मा
भनेपछि कति वर्ष भइसक्यो?
20 वर्ष अनि कति भयो त, अनि 20 वर्ष भयो नि हो।
आमा, यो ठाउँ चाहिँ कस्तो चाहिँ थियो चाहिँ पहिला चाहिँ?
पहिले त यहाँ चाहिँ ग्राभलै ग्राभल छ, रोडै रोडा, ग्राभल अछ्याएर गाडी त्यहाँ लगिन्थ्यो।
ए ए ए ए
अनि यहाँ चाहिँ गाडी यहाँ राखेर सक्ले हानिन्थ्यो, ढुङ्गा चाहिँ क्रेनले राखिदिन्थ्यो।
ए ए ए ए
यहाँ त चाहिँ फोर विल गाडी मात्रै कुद्थ्यो।
ए त्यो गिटी ज्यादा भएर होइन
अब यता अर्कोपट्टि
यो। अनि यो बोट बिरुवाहरू पनि त्यही साल लगाएको हो यो मसिनो?
त्यतिखेर यहाँ यो ल्यान्डस्केपिङ फल्दै थियो, यिनीहरूले त्यतिखेरै लगाएको।
ए यो धेरै रमाइलो ठाउँ छ है हङकङको यो ठाउँ चाहिँ। यसलाई
यो चाहिँ फ्री हो, यो यहाँ त्यो पैसा तिर्नु पर्दैन यहाँ आउनलाई।
होइन सुटिङहरू पनि बेसरी गर्छौँ नि त हामी।
यहाँ चाहिँ रमाइलो छ। यो एक राउन्ड हान्नलाई झन् आधी घन्टा 45 मिनट लाग्छ बिस्तारै हिँड्यो भने चाहिँ।
दिन्छ नि।
तर छिट्टो हिँड्यो भने चाहिँ 25देखि 30 मिनटमा राउन्ड मारिन्छ।
त्यही त, यो त बेसरी राम्रो ठाउँ रहेछ। अब हामी एकपल्ट राउन्ड मार्छौँ। इन्फर्मेसनको लागि रबिन दाईलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद हाम्रो नेपालमा आउने कलाकार भाइ बहिनीहरूलाई हाम्रो हङकङको डिज्नील्यान्डको इन्सपिरेसन स्वागत छ।
ल त
बिरुवा त नेपालमा नि पाउँछ नि खोल्छ।
यस्तो छ है। ल अब हामी यहाँ घुमाउँछौँ, तर गाह्रो पो छ त यो जम्मै घुम्नु त अनि हो कहिले घुमेर सक्नु, भोक पनि लाग्नु थाल्यो त। तरसाङ ज्यासाङ जाने